नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तबलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीको कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई। ब्राह्मणहरूलाई निमन्त्रणा पठाई चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु, तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीमण्डललाई डाकी भने, हे मन्त्री हो, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ, निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरीमा अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लामण्ड देशका समस्त ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुरमा पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनेर सोधेर कसैले ऊ त्यही घर हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हौ, कहाँबाट आएका भनेर सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लामण्डे देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। यति अनि डोलेहरूले फेरि पनि लामण्डे देशको राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले राज्य अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् त खबर गरिदेऊ, चाँडै नगई राजा रिसाउने छन् भनेर भन्नु थाले। यति डोलेहरूले भनेको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकै पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्, हजुरको मातापितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको कुरा, आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि पनि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज पनि मेरा पुत्री पनि धन्य रहेछ, अब रानी भएमा भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरे र छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी छिमेकीहरूलाई पनि बिदा भई लावण्य देशतर्फ जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी यस्ती अपराधिनी आज पनि रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुपक्षी स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कोही राजहंससहित पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पहरूले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिको शब्दले गुन्जमान यस्तो वनमा पुग्दा परेबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलीहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, केही पर मागी खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले हे डोली अड्याई। प्रधानले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छोडेर त्यहाँ त्यो पर के रहेछ भनी हेर्न गए। अप्सराहरू नजिक गएर पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनेर सोधे। यति डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनको कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेपछि भारवाहकले मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमा पुस्तक घरमा राख्ला, त्यसका समस्त पापहरू दुःख दरिद्रहरू शोकनाश भएर जाला। देह त्यागेपछि दिव्य देह पाई कैलाश स्थान कैलाशमा बस्न जाला। बाटोमा लागे तिमीहरूले अत्यन्तै श्रद्धा भक्ति साथ व्रत गर्यो, धन्य रहेछौ भनी अप्सराहरूले स्वर्ग गएपछि डोलीहरू फर्केर आए। चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य सम्मादि श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती लावण्य देश गमन नाम षड्विंशोऽध्यायः।
आदरणीय भक्तजन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली।
ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेख जाड्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी दिव्यै नमः।